अभद्र व्यवहार यहाँबाट गऱ्यो भने म आफै हुन्छ फर्स्टमा डिफेन्ड गर्ने, मैले अहिले भन्दैछु। अभद्र व्यवहार कसैले गर्दैन। मैले अहिले पनि दोहोऱ्याएँ, हामी खेलाडी हो, हामी डिसिप्लिनमा बस्नुपर्छ। हामी सानो आफ्नो माग यहाँ भित्र गएर राख्ने, त्यसपछि सब निस्किन्छ बाहिर। यो आँगनभन्दा भित्र को पनि जाँदैन है। यो हाम्रो प्रपर्टी हो।
तपाईँहरूको मागको विषयमा भनिदिनु न माग।
हाम्रो मागको विषय भनेको हाम्रो यो जुन अहिले 2.5 वर्ष भयो होइन, हाम्रो ए डिभिजन लिग पाएको छैन होइन। उहाँहरूले राष्ट्रिय लिग गर्ने भन्यो। यो राष्ट्रिय लिग भनेको एउटा क्षणिक सर्टेन टाइमको लागि एक दिन डेढ महिना हुन्छ। एक दिन डेढ महिना खेलेर खेलाडीहरू पेट भर्छ? भर्दैन नि। हाम्रो माग भनेको एउटा लङ टर्म एउटा भिजन हुन्छ, लङ टर्म गेम होस्, सबैले एटलिस्ट 16 महिनासम्म खेल्ने वातावरण पाओस्। त्यो भनेको ए डिभिजन लिगै चाहिन्छ। ए डिभिजन लिगले गर्दाखेरि धेरै असर परिरहेको छ कि। इभन हामीले अब गाली गर्छन् मान्छेहरूले, राष्ट्रिय टिमले जित्न सकेन यहाँ त, त्यो किन भन्दाखेरि यही कुराहरूले हो कि राष्ट्रिय टिमसम्म असर गरिरहेको छ। हेर्नु यहाँ अहिले यति हेर्नु, मैले हिजो नि एउटा इन्टरभ्यूमा भनेको छु, मैले खुद आफ्नो आँखाले सी र बी खेल्ने भाइ रेस्टुरेन्टमा काम गरेर देखेको छु, एउटा भाइ पठाउ गरिरहेछ। यो अवस्था हो त खेलाडीको होइन नि। त्यही माग एउटा सानो माग ए डिभिजन लिग राखिदिनुहोस् भन्ने कुरा मात्र हो, त्यो गरेर हामी निस्किन्छौँ।
उहाँहरूले ढिलाइ चाहिँ किन गरिराख्नु भएको छ, के बुझाइ छ तपाईँलाई?
अब त्यो त उहाँहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन।